नमस्कार यहाँहरू सबैलाई। आज वैशाख 1 गते नयाँ वर्षको दिन म जन्मेको छु। मेरो जन्मदिन हो आजको दिन। यहाँहरू सबैलाई यो जन्मदिनको दिन शुभकामना दिन पाउँदा म एकदमै खुसी र गौरवान्वित छु। मलाई अब मम्मीले, अहिले मम्मी मेरो हुनुहुन्छ, सँगै छौँ हामी मम्मीसँगै। आमाले वैशाख 1 जन्मदा कस्तो लाग्यो मम्मीलाई मैले सोधेको थिएँ एक दिन, मम्मी तपाईँलाई कस्तो लाग्यो त म जन्मी वैशाख 1 गते बिहानै तपाईँलाई कस्तो लाग्यो भने मम्मीले भन्नुभयो खुसी लाग्यो, सबै मान्छे आए, रमाए। म काठमाडौँ मुलपानीमा जन्मेको, अब 45 प्लस भएँ, केही बेरपछि 50 पनि हुन्छ। त्यहाँदेखि यहाँसम्म आइरहँदा धेरै मान्छेहरू भेटेँ, धेरै कुराहरू भेटेँ, धेरै जीवनमा धेरै कुरा प्राप्त भयो। जीवन भनेकै असाध्यै सुन्दर ब्युटिफुल लाग्नु थालेको छ मलाई पछिल्लो समय। म काठमाडौँ मुलपानीको धरतीलाई, मेरो आमा बुवालाई, यो नेपाल देशलाई, पृथ्वीलाई र ब्रह्माण्डलाई यति बेला नमस्कार गर्छु। यो वैशाखमा किन जन्मियो होला, मैले कहिलेकाहीँ सोध्छु आफ्नो जन्मको बारेमा। सोद्धा मैले यसो सम्झेँ, शुभकामना ह्याप्पी चाहिँ न्यु इयर भनेर कसैले दिइरहँदा मैले पनि दिन पाउने दिन बनाउनु भयो मम्मीले। त्यसको लागि मम्मीलाई मेरो एकदमै शुभकामना छ। हुन त म हरेक दिन मेरो मम्मीलाई ढोगेर निक्लिन्छु घरबाट, आमा तपाईँलाई के चाहिन्छ, के आवश्यक छ भनेर सोध्छु। अब जिन्दगी बुद्धले भनेको छ बुढेसकाल भनेको अलिकति दुःखको दिन हो। मम्मी पनि अब 70 प्लस भएर आउनुभयो, उहाँलाई पनि अलिकति ढाडहरू दुख्ने यताउति प्रब्लम हुन्छ, तैपनि मन नदुखोस् आमाको भन्ने लाग्छ मलाई। त्यो क्रममा मेरो भाइहरू पनि त्यत्तिकै सचेत छन्। विमलले, निर्मलले पनि, दिदीबहिनीले पनि मम्मीलाई असाध्यै र बुहारीहरूले पनि असाध्यै सुखिरहेका छन्। 2055 सालमा बुवाको मृत्यु भएपछि त्यही दिन मैले मम्मीलाई भनेको थिएँ, मम्मी तपाईँ नरुनुहोस्, रुनु पर्दैन। भाइलाई पनि भनेको थिएँ, तेरो पो चाहिँ मेरो पो बुवा बित्नुभयो त, तेरो त बुवा म छु नि भनेको थिएँ। त्यो कर्म मैले अहिलेसम्म पराउँदै आएको छु। त्यो पनि मलाई के लाग्छ भने जन्म वैशाख 1 भएको र केही दिनुपर्छ पृथ्वीलाई, जीवनलाई र मान्छेलाई भन्ने त्यो अभिप्रेरणाले पनि मलाई काम गरेर होला कता कता जस्तो लाग्छ। त्यसको लागि मम्मीप्रति र बुवाप्रति र यो पृथ्वी जगत नेपाल मुलपानीप्रति म फेरि आभारी छु। आफूले आफैलाई हेरिरहँदा हुन त दिनहरू क्षणहरू एकैछिनमा बित्दो रहेछ, क्यालेन्डर पल्टिन्छ, पल्टाइन्छ, प्रत्येक महिना हेरिन्छ। र जन्मदिन किन मनाइन्छ, बर्थडे किन मनाउँछ भने मैले पछिल्लो समय त यहाँ लेखन कुञ्जमा हामीले नयाँ मान्छे आयो मेरो बर्थडे भने त्यो केक काटिहाल्न मन लाग्छ मलाई। किन जन्मदिन एउटा उल्लास हो, एउटा उमङ्ग हो, एउटा उत्साह हो। पृथ्वीमा त्यसै मान्छे आउँदै आउँदैन जस्तो लाग्छ मलाई आफैलाई। मान्छे त त्यसै जन्मिँदैन, कसरी पृथ्वीमा त्यो मान्छे त्यसै आउँछ र? किन मान्छे जन्मिनुको पछाडि त धेरै कथा छ नि त, त्यो वैज्ञानिक, आध्यात्मिक, शैक्षिक हरेक खालको कथा छ। त्यस कारण हरेक कति भनिन्छ नि, कति क्रोमोजोमलाई जितेर बल्ल एउटा मान्छे जन्म हुन्छ। र त्यो जन्मेपछि मान्छे पृथ्वीमा जन्मेपछि त्यसको कर्म सुरु हुन्छ र कर्मको त्यो कथा लिएर आएको छ। त्यो कथा लेख्ने क्रममा पनि पछिल्लो समयमा छु। त्यस कारणले मलाई जन्मदिन असाध्यै राम्रो लाग्छ। मेरो मात्र होइन, मेरो त वैशाख 1 गते जन्मियो, म झन् खुसी छु त्यो कुराले। कसैले केही दिँदा त्यसलाई अर्को दिन पाउने र बराबर जीवन बनाउने जस्तो लाग्छ मलाई मेरो जीवन। त्यो कुरोले म खुसी छु। यहाँ हामीले हाम्रो लेखनको जो परिवारको सबैको बर्थडे मनाउँछौँ, केक काट्छौँ, ताली बजाउँछौँ, शुभकामना आदान प्रदान गर्छौँ। त्यो दिन कोही विशिष्ट मान्छे आउनुहुन्छ, उहाँलाई चाहिँ हामीले ल तपाईँले केही मन्तव्य राख्नुहोस् प्रमुख अतिथिको रूपमा भन्छौँ। त्यो गुलियो, त्यो मैनबत्ती जस्तै बलेको कुराहरू त्यसले पनि एउटा अर्थ दिँदो रहेछ। र म आजकल जीवनको अर्थ खोज्न थालेको छु। 45 प्लस भइसकेपछि मान्छेले आफ्नो मान्छे बितेको पनि लगभग लगभग 500 भन्दा बढी देख्दो रहेछ। यो पनि मैले अनुभूत गरेँ यही किताब बनाइरहँदा। अहिले 12 वर्षदेखि यो लेखन कुञ्ज, हुन त 2066 सालमा जन्मियो घोस्ट राइटिङ, अहिले हुँदै हुँदै क्रिएटिभ राइटिङ, थिएटर, फिल्म हुँदै लेखन कुञ्ज भएको छ। यो लेखन कुञ्जमा आइरहँदा 600 मान्छे लेखिरहँदा धेरै मान्छे मृत्यु पनि भइसके। अनि मलाई लाग्छ ओहो, मैले जहिले भन्छु किताबले मान्छे बनाइरहेछ र मान्छेले किताब बनाइरहेछ, त्यो मान्छेको किताब हामी बनाइरहेछौँ र मान्छेको चाहिँ यो धरतीबाट जाँदाखेरि उसको इतिहास अमर राखिरहेछ। त्यो कुरोले मलाई असाध्यै खुसी लागिरहेछ। त्यस कारण कर्म खुसी साथ गर्न सक्यो भने बडा राम्रो हुँदो रहेछ, जीवनको मर्म भेट्दो रहेछ, मलाई त्यस्तो लाग्छ। अब विनोदले भन्यो जीवनलाई एकचोटि फ्ल्यासब्याकमा गएर हेर्ने केही भनेर सोध्यो। अब यस्तो रहेछ मान्छे, विनोद मेरो मित्र पनि हो, उसले उसकै अभिप्रेरणाले यो बनिरहेछ। लाइफ चाहिँ जीवन भनेको चलिरहने प्रक्रिया रहेछ। मलाई जीवनको धेरै परिभाषा अहिले भर्खरै पनि सबभन्दा संसारमा सबभन्दा बढी लेखिने र सोधिने प्रश्न भनेको जीवन के हो भन्ने लाग्यो। अनि साहित्यमा बढी फुल आकाश यस्तो लेखिँदो रहेछ। मैले अनि जीवन के हो भनेर सोधेँ, त्यो तत्त मान्छेलाई तत्त कुराहरू हुँदो रहेछ क्या। एउटा किसानलाई गएर छोड्दा फरक हुन्छ, समय फरक हुन्छ, देश फरक हुन्छ, भोगाइ फरक हुन्छ, त्यो कुन बेलामा कुन अवस्थाबाट कसरी गुज्रिरहेको छ त्यस अनुसार जीवनको परिभाषा हुँदो रहेछ। मलाई चाहिँ के लाग्छ भने जीवन चलिरहने प्रक्रिया हो। जीवन भने के हो भने त्यो चलिरहने प्रक्रिया। चलेन भने त सिद्धियो त, सास छ जीवन छ, सास छैन जीवन छैन। अनि चलिरहेन, घरमै बसिरह्यो भने त्यो एउटा मृत जीवन जस्तो हुन्छ, त्यो पनि राम्रो। त्यो जीवन छ तर चलाएको छैन भने त्यसो जीवन छैन भन्दो रहेछ। जीवन चाहिँ चल्न एकदमै क्रियाशील हुँदो रहेछ। मेरो जीवन पनि क्रियाशील हुँदै यहाँ आइपुगेको छ अहिले। मैले परिवारको लागि, साथीको लागि, देशको लागि अहिलेसम्म जानेर बुझेर केही बिगारेको छैन, सक्ने सहयोगै गरिरहेको छु। तैपनि के अरे बुद्धले भनेको चाहिँ यो चाहिँ संसार भने चाहिँ गोहीहरूको बिचबाट हिँड्नुपर्छ, टोकिरहन्छन् तिनीहरूले, त्यो टोक्दै टोक्दै त्यो टोकाइबाट बच्दै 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 जीवनमा हिँड्नुपर्छ भनेछ। मलाई पनि लाग्थ्यो पहिला पहिला, अब जीवन त समयअनुसार परिवर्तन हुँदो रहेछ। यत्रो मान्छेको किताब पढिसकेपछि, यत्रो मान्छेको किताब लेखिसकेपछि, यत्रा मान्छे भेटिसकेपछि नि जीवन दुःख हो भन्ने मेरो छैन, एक पनि मलाई दुःख लाग्दैन। जीवन त सुखै सुख रहेछ। कसरी सुख रहेछ जीवन भनेर सोध्यो भने यो कोट मैले किनेको कति 10 वर्ष भयो होला, मैले लगाइरहेको छु। यो जुत्ता, यो अहिले चलिरहेको क्यामेरा, यो यहीँ पनि बसेको 10-11 वर्ष भयो। एकचोटि बनाएपछि, एकचोटि लिएपछि त्यो त दसौँ वर्ष एउटा चिजले चलाउँदो रहेछ नि त। त्यस कारण जीवनलाई सुखले हेर्न सिक्नु पर्दो रहेछ। अब दुःख भने के भन्यो भने जस्तो बुद्धले भनेको दुःख एक प्रकारको होला, मान्छेले भोगेको दुःख अर्को प्रकारको होला, मनको दुःख अर्को प्रकारको होला। मान्छे चाहिँ तपाईँको आफूलाई हेर्ने एउटा पर्सेप्सन नयाँ बनाउन सक्नुपर्छ, त्यसको जीवनमा सुख हुँदो रहेछ। मैले भने सानो एउटा चाहिँ घर बनायो भने 50 वर्ष बस्छ मान्छे त्यो घरमा, ठुलो कुरो हो नि। धेरै कुरा जीवनमा किनिरहन पनि पर्दो रहेछ। एकचोटि किनेपछि 10 वर्ष 15 वर्ष लाग्दो रहेछ। अनि बनाइदिने हेर्नु त लाइफ is so beautiful क्या। If you meet people beautiful and nature beautiful, मान्छे सुन्दर र प्रकृति सुन्दर भेट्यो भने जीवन बडा सुन्दर हुन्छ। यस्तो लाग्छ मलाई त लाइफ त जुन बेला पनि ब्युटिफुल चल्दो रहेछ। राति सुत्ने, सोच्ने, चिन्तन गर्ने समय हुँदो रहेछ, बिहान तपाईँको अर्कै समय हुँदो रहेछ। प्रकृतिले त हामीलाई त प्रकृति अनुसार चलाइरहेछ नि त। प्रकृति यति राम्रो चिज रहेछ, प्रकृतिको कृति हो हामी त, प्रकृतिको सानो कृति हो नि, एउटा फुल पनि कृति हो, मान्छे पनि कृति हो। त्यो कृति हो भन्ने कुरो स्वीकृत गरिसक्यो भने बल्ल खुसी आउँदो रहेछ जस्तो लाग्छ। त्यस कारण पछिल्लो समय मान्छेहरूको किताब पढिरहँदा, लेखिरहँदा, देखिरहँदा, भेटिरहँदा म चाहिँ जीवनप्रति अत्यन्तै आभारी छु। थाहा छैन सबभन्दा ठुलो रहस्य जीवन हो र सबभन्दा ठुलो जीवनको रहस्य मृत्यु हो। त्यो मृत्यु ठुलो आँट हो, त्यो कति बेला आउँछ के आउँछ थाहा छैन। तर जीवन छँदा त असाध्यै राम्रो चिज रहेछ, मान्छेलाई सहयोग गर्न पाएँ। पहिला मलाई के लाग्थ्यो, सुनिरहेछ अहिले प्रकृतिमा जिन्दगीमा सबै कुरा गर्न बाँकी छ, सबभन्दा ठुलो कुरा मर्न बाँकी छ भन्ने गीत सुन्थेँ। अनि मलाई लाग्थ्यो ओहो मर्ने कुरो त भयङ्कर ठुलो रहेछ। होइन रहेछ मर्ने कुरो त 5 मिनट अगाडि मान्छे बिहोस जस्तो हुँदो रहेछ, फर्र रिलहरू घुम्दो रहेछ, त्यसपछि मान्छे मर्दो रहेछ। मर्ने भन्दा त जीवन भएको चाहिँ ठुलो कुरो रहेछ भन्नाले जीवन हुँदा अहिले अरूलाई बोलेर सहयोग गर्न पाइयो, लेखेर सहयोग गर्न पाइयो, पढेर सहयोग गर्न पाइयो, हाँस्न पाइयो, खुसी हुन पाइयो, असाध्यै ठुलो कुरो छ जीवन। त्यस कारण जीवन चाहिँ मलाई ठुलो लाग्छ। अब विनोदले कस्तो राम्रो एउटा प्रश्न गर्यो, म बन्नलाई को प्रति आभारी छु भनेर सोध्यो उसले। मैले भने जन्म चाहिँ अब यो प्रकृति, यो पृथ्वी, बा आमा सबभन्दा ठुलो कुरो हो र परिवार। त्यसपछि दत्तात्रेयले भनेको छ चराचर जगतमा 24 गुरु हुन्छ, त्यो गुरुहरूप्रति आभार गर्नुपर्दछ दोस्रो। तेस्रो चाहिँ आफ्नै घटना। अहिले मलाई के लाग्छ भने धोका दिने मान्छे सबभन्दा ठुलो गुरु हुँदो रहेछ। जसले धोका दिन्छ त्यति बेला दुःख लाग्छ। त्यो 10 वर्ष 5 वर्षपछि हेर्दा क्या ब्युटिफुल क्या, त्यसले गर्दा बनिरहेको छ। अनि त्यो धोका दिने मान्छे त कहाँ हो कहाँ हो होइन। त्यो बडा राम्रो लाइफ कस्तो राम्रो छ, प्रकृतिको यति ठुलो शक्ति छ नि, गजबै छ प्रकृति। त्यो धोका दिने मान्छे चाहिँ कहाँ पुगिरहन्छ, आफू कहाँ आइरहेको हुँदो रहेछ। त्यस कारण राम्रा स्वभाव छ नि मान्छेभित्रको, मैले भन्छु जहिले पनि हार्दिकता, प्रेम, सम्मान, त्यो हृदय त गर्न सक्यो भने त्यो चाहिँ एकदमै ब्युटिफुल जीवन हो। त्यो चाहिँ त्यसरी आभारी हुन सक्यो भने असाध्यै राम्रो चिज रहेछ। र धेरै मान्छेको सहयोगले बनाएको छ। एकजना मान्छे मात्र भने के भन्ने, कतिजनालाई भन्ने। अहिले भर्खर तिमीले विनोदले इन्टरभ्यू ल्याएको छौ, यो पनि त तिम्रो सहयोगमा बनिरहेको छ नि त। होइन, यो बनाइदिने मान्छे म त भनिरहेको छु त। हरेक कुराको पछाडि यो कोट अब मेरो भन्छु, तर बनाउने मान्छेप्रति पनि मेरो नमन छ। म जिन्दगीलाई त्यसरी हेर्न थालेको छु। यो जुत्ता मैले लगाइरहेको छु, त्यो बनाउने मान्छेलाई मेरो नमन छ।
त्यो गाडी मेरो भन्छु, कहाँको मान्छेले कतिवटा चिज बनाएर बनाइरहेको छ गाडी। त्यस कारण हरेक कुराको प्रति त्यो आउट अफ बक्स गरेर हेर्दा असाध्यै आनन्द रहेछ। त्यो सबै म त अहिले चराचर जगतप्रति नै आभारी छु। यो चराचर जगतै गजब छ। एउटा सानो चरा भएन भने हामी बाँच्दैनौँ, एउटा माछा भएन भने हामी बाँच्दैनौँ, एउटा फुल भएन भने बाँच्दैनौँ, एउटा मौरी भएन भने बाँच्दैनौँ। को प्रति मात्र आभारी हुने। त्यस कारण यो असाध्यै ब्युटिफुल छ जीवन। र जीवनमा सुख छ भन्ने गर्नुहोस् र सुख आउँछ। दुःख त एकैछिन रहेछ। हेर्नुहोस्, त्यो मान्छेले दुःख भने दुःख र सुखलाई समभावमा हेर्न चाहिँ सकिरहेको छैन म, किनभने मैले त्यो आफूलाई हेर्दा सुख र दुःखलाई समभावमा हेर्न सक्ने दिन कहिले आउला मलाई, त्यो म हेरिरहेको छु आफैलाई। म अहिले बाटोमा आउँदा त्यहाँ रातो पुलदेखि कालो पुलसम्म आउँदा लटरम्म फुल फुलेदेखि अनि मलाई यस्तो लाग्यो, यो वसन्तमा यो रुख त सर्लक्कै फुल्दो रहेछ, म भित्र वसन्त कहिले आउने होला, म मान्छे भएर कहिले फुल्ने होला, मलाई त्यस्तो लाग्यो। त्यो गाडी चलाएर म त्यहाँ हेरिरहेको थिएँ फुललाई, सबै पातै फुलेको छ, पुरै रातामे छ, पहेँलो छ, सेतो छ। त्यो भित्रको कलर हामीभित्र कहिले आउने होला, म मान्छे ममा, हामी नभनौँ, ममा कहिले आउने होला। म त्यो दिनको पर्खाइमा छु, त्यो वसन्तको पर्खाइमा छु र त्यो समभावको पर्खाइमा छु। यहाँहरू सबैलाई शुभकामना छ, धन्यवाद छ।